थोमसजी, यहाँलाई चर्च टिभीमा स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद छ। अब तपाईँले फेरि पनि धेरै टाढाबाट यहाँ आउनु भएको छ क्रिस्चियनको बारेमा जान्नको लागि, क्रिस्चियनिटीको बारेमा जान्नको लागि। र तपाईँको मनमा धेरै प्रश्नहरू छ, किनभने अब तपाईँ चर्च त जानुभएको छ कतिचोटि, अनि तपाईँका केही क्रिस्चियन साथीहरू त छ, तर पनि अझै तपाईँलाई केही खुल्दुली छ, क्रिस्चियनिटी के हो, यो क्रिस्चियन धर्म के हो, बाइबल के हो, अनि अहिले यो ट्रम्पको बारेमा पनि केही त्यस्तो खुल्दुली छ हजुरलाई, होइन त?
हजुर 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 हजुर। विशेष गरेर अब नेपालमा क्रिस्चियनहरू जुन बढ्दै जानुभएको छ नि, यसको मूल कारण चाहिँ के हो त? बढ्दै जानु जुन छ, दिन प्रतिदिन चाहिँ क्रिस्चियनको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ। कि यो लोकतन्त्र चाहिँ यहाँ चाहिँ आएको हुनाले त्यस्तो किसिमको भयो कि फ्रिडम भएर हो कि होइन, अथवा चाहिँ अन्य कारणहरू?
धेरै कारणहरू छ क्रिस्चियनहरू बढ्नुमा। एउटा चाहिँ धर्म प्रचार प्रसार भएर पनि हो, धर्मान्तरण भएर।
एकदम सटिक रूपमा है।
धर्मान्तरण भएर जस्तो तपाईँ हिन्दू हो भने तपाईँ क्रिस्चियन बनिदिने, तपाईँ बुद्धिस्ट हो भने क्रिस्चियन बनिदिने, मुस्लिम हो भने बुद्धिस्टबाट हुँदै क्रिस्चियन बनिदिने। यसरी चाहिँ पनि क्रिस्चियनहरूको जनसङ्ख्या बढिरहेको छ भने अर्को जनसङ्ख्या चाहिँ कसरी बढिरहेको छ भन्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने क्रिस्चियनहरूको पनि परिवार हुन्छ नि त। अब परिवारमा त बालबालिका त जन्मिन्छ, अनि बाइबलले त तपाईँको यति मात्र सन्तान जन्मा, दुईवटा मात्र सन्तान जन्मा भनेर त सिकाउँदैन। बाइबलमा त सकेसम्म तपाईँले के गर्नु पर्यो, धेरैभन्दा धेरै के गर्नु पर्यो त, बच्चा जन्माउनु पर्यो। र यो आधारमा पनि स्वतः क्रिस्चियन परिवारमा जन्मेका ती पपुलेसनले गर्दाखेरि पनि क्रिस्चियनहरूको जनसङ्ख्या बढेको छ। र साथसाथै अमेरिका लगायत त्यसपछि विभिन्न यो इन्डिया, भुटानका नेपालीहरू पनि अधिकांश रूपमा चाहिँ क्रिस्टियन्समा विश्वास गरिरहेका छन्। अहिले जो जति भुटानीहरू यहाँबाट अमेरिका गए, त्यसरी पनि नेपालीहरूको जनसङ्ख्या चाहिँ के भएको छ त, इसाई जगतमा चाहिँ बढिरहेको छ।
त्यही त मैले यहाँनिर हजुरलाई मैले यहाँ हो, मैले यहाँ रोकेर तपाईँलाई फेरि प्रश्न के तेर्स्याउन चाहन्छु भने, जस्तो बाइबलमा लेखिएका चिजहरू जुन चिज चाहिँ अरू धर्मग्रन्थहरूभन्दा बढी उत्कृष्ट र बढी चाहिँ तपाईँको लोकतान्त्रिक भनौँ अथवा चाहिँ हामीले विश्वास गर्ने खालका भएर र त्यो विश्वास गरेका आधारमा पुगेको भएर हो या चाहिँ आर्थिक विचलनका कुराहरू पनि छन् नि, मैले सोध्न खोजेको चाहिँ यो।
यस्तो तिन चारवटा कुरा के छ भन्दाखेरि तपाईँले धर्मशास्त्रको कुरा गर्नुभयो। कुनै पनि धर्मको मुख्य पाटो भनेको धर्मशास्त्र हो। धर्मशास्त्र भएन भने निकै गाह्रो हुन्छ। अहिले हिन्दूहरूलाई किन गाह्रो भयो भन्दाखेरि उनीहरूको स्ट्यान्डर्ड धर्मशास्त्र छैन। उनीहरूको धर्मशास्त्र के त, त्यो त छैन नि त। क्रिस्चियनको बाइबल छ, बुद्धिस्टको त्रिपिटक छ र मुस्लिमको कोरान छ र अरू धर्महरूको पनि आफ्नो पुस्तक छन्। तर हिन्दूहरूको तपाईँले ठेट स्ट्यान्डर्ड पुस्तक पाउनुहुन्न। तसर्थ हिन्दूहरूको जनसङ्ख्या किन घट्यो भन्दाखेरि हिन्दूहरू कन्फ्युजनमा भयो, होइन? तर अब क्रिस्चियनिटीको चाहिँ यो पवित्र बाइबल नै सबैभन्दा पहिलो बेस्ट सेलर पनि हो। पत्रकारिताको मोडर्न जर्नलिजमको सुरुवात नै बाइबल प्रिन्ट भएर सुरु भयो र ट्रान्सलेटर्स पनि भयो, हिब्रू र ग्रिक हुँदै अङ्ग्रेजीमा ट्रान्सलेट। र अहिले अधिकांश दुनियाँमा कुनै पनि धर्मशास्त्रभन्दा बाइबल सबैभन्दा बढी के भएको छ त, ट्रान्सलेटेड भएको छ, अनुवाद भएको छ, सेल पनि भएको छ।
सेल भएको छ भनौँ न।
तपाईँकै भाषामा पनि बाइबल पाउनुहुन्छ। तपाईँ मगर हो, मगरकै भाषामा पनि बाइबल पाउनुभयो भन्न खोजेको, तपाईँको लोकल ल्याङ्ग्वेजमा तपाईँले बाइबल पढ्न पाउनुहुन्छ, जबकि तपाईँकै लोकल ल्याङ्ग्वेजेसमा चाहिँ विभिन्न प्रकारको कृतिहरू, विभिन्न प्रकारको लेख रचनाहरू पाउनुहुन्न। त्यहाँसम्मको चाहिँ क्रिस्चियनहरूले सोचेका छन् र अहिले पब्लिस भइरहेको छ विभिन्न भाषाहरूमा, संसारभरि नै अधिकांश रूपमा बिक्री हुने र अधिकांश रूपमा चाहिँ पब्लिस हुने बाइबल नै हो।
अनि त्यत्तिकै जस्तै अरू भाषाहरूमा नि बाइबल चाहिँ तपाईँको इङ्ग्लिसबाट चाहिँ त्यो अरू भाषाहरूमा पनि ट्रान्सलेसन भयो भनियो त त्यो किन भयो त? केही राम्रो चिज त होला नि त। त्यसलाई चाहिँ तपाईँको हरेक चिजको नि सरलाई मैले के आग्रह गरेँ भने हरेक चिजको जज गर्ने भनेको त्यो जनता हो।
बाइबल किन ट्रान्सलेटेड हुनु पर्यो त? किन भन्दाखेरि लोकल पिपलले पनि, सर्वसाधारण जनताले पनि पढ्न पाओस् भन्ने कुरा हो। तपाईँको वेद संस्कृतमा भयो भने अनपढहरूले, त्यसपछि स्कुल गएकाहरूले पनि त्यो पढ्न गाह्रो हुन्छ, किनभने त्यो संस्कृत भाषामा छ र संस्कृत भाषा जानेको बुझेको व्यक्तिले मात्र त्यो वेद बुझ्न सक्छ, सक्छ कि सक्दैन? त्यस्तै गरी हिब्रू र ल्याटिन तथा ग्रिकमा पब्लिस भएका बाइबल त्यति बेलाका खालि पादरीहरूले मात्र पढ्न पाउने एउटा समय थियो र यसरी चाहिँ धर्मशास्त्रको दुरुपयोग भइरहेको थियो, सर्वसाधारण जनताले पढ्न पाइरहेको थिएन।
होइन, जस्तै यदि
तर जब सर्वसाधारणले बोल्ने भाषामा, जर्मन ल्याङ्ग्वेजमा होइन, अङ्ग्रेजी ल्याङ्ग्वेजमा त्यसलाई ट्रान्सलेट गरियो, त्यसपछि सर्वसाधारण जनताले पढ्न पाए र उनीहरू के भयो त, एनलाइटेन्ड भए। कुनै पनि मुभमेन्ट झन् सहज प्रकारले हुने भयो। तसर्थ बेलायत इन्डियामा छिर्ने बेला पनि बाइबल लिएर छिर्यो, बेलायत अमेरिकामा छिर्ने बेला पनि बाइबल लिएर छिर्यो, बेलायत यतातिर साउथ अफ्रिकामा छिर्दाखेरि पनि के लिएर छिर्यो भन्दाखेरि चाहिँ बाइबल लिएर छिर्यो, र नेपालमा छिर्दाखेरि पनि गोराहरू के लिएर छिरे भन्दाखेरि बाइबलै लिएर छिरे।
होइन सर, कस्तो भन्दाखेरि बाइबल लिएर छिर्नु अथवा कुनै अन्य भाषाहरूमा ट्रान्सलेसन भएर जानु भन्ने कुरा त त्यो लोकतन्त्रले गरेको कुरा, तर त्यतिले मात्रै त मान्छेले त त्यसलाई चाहिँ एक्सेप्ट त गरेको होइन होला।
लोकतन्त्रको एउटा रूप।
त्यो बाइबलभित्र नि अरू जुन धर्मग्रन्थहरूमा भन्दा केही डिस्टिङ्क्ट डिफ्रेन्ट अथवा त्यहाँ चाहिँ केही राम्रा चिज भएर न अरू चाहिँ तपाईँको समुदायले, अरू देशका चाहिँ जनताहरूले त्यसलाई एक्सेप्ट गरेको होला भनेर मैले यहाँनिर प्रश्न सोधेको।
कुरा के हो भन्दाखेरि अब जुनै पनि सर्वसाधारणको भाषामा बाइबल पाइने भएको कारणले गर्दाखेरि बाइबल अध्ययन गर्न के भयो त तपाईँलाई?
ठिक छ, म अलिकति ठिक छ,
बाइबल अध्ययन गर्न सजिलो हुने भयो, त्यति मात्र होइन, तर बाइबल फ्रीमा पनि डिस्ट्रिब्युट भइरहेको छ।
हजुरलाई म अलिकति सजिलो बनाइदिन्छु कि अन्य धर्मग्रन्थका विषयमा यहाँले चाहिँ तपाईँको के कति अध्ययन गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर यति मात्रै बताइदिनुहोस् कि यो चिजले गर्दा चाहिँ संसारभर बाइबल अथवा क्रिस्चियनको सङ्ख्या चाहिँ बढेर गएको हो भनेर यति भनिदिनु भयो भने सायद मलाई लाग्छ म पनि चाहिँ तपाईँको अलिकति जिज्ञासु भएको हुनाले।
हजुर हजुर। बाइबल यता सुन्नु न, बाइबल एउटा धर्मग्रन्थ हो भनेर मात्र भनेर पनि पुग्दैन। बाइबल एउटा ऐतिहासिक पुस्तक पनि, विभिन्न सभ्यताको बारेमा बाइबलमा उल्लेख भएको छ।
होइन, यसको त लामो इतिहास छ, लामो।
जे लामो त्यो 66वटा पुस्तकमा धेरै कुराहरू समेटिएको छ, जबकि त्रिपिटकमा त्यही कुराहरू समेट्न सकेको छैन नि त।
हजुर।
जुन प्रकारको ऐतिहासिक रूपमा समेट्न पर्थ्यो त्यो कुरा त्यही तरिकाले त्रिपिटकमा समेट्न सकेको छैन, वेदमा समेट्न सकेको छैन, कोरानमा समेट्न सकेको छैन। तर जुन युनिक तरिकाले बाइबलमा रहेका पुस्तकहरू चाहिँ त्यहाँ चाहिँ त्यसलाई चाहिँ कलेक्सन गरिएको छ, त्यो आफैमा रोचक छ तपाईँलाई। त्यसले सुरुवातदेखि अन्तसम्म र भविष्यको कुराहरू पनि त्यहाँ उल्लेख भएको छ। तसर्थ एउटा भविष्यमा हुने घटनाको लागि पनि त्यो एउटा आधार भएको छ। है, भविष्यमा कस्ता कस्ता घटनाहरू घट्नेवाला छन् भनेर अरू
सरले कतिको विश्वास गर्नुहुन्छ जस्तो कि क्रिस्चियनको जुन सङ्ख्या बढ्दै जानुको एउटा प्रमुख कुरा भनेको चाहिँ यो चाहिँ तपाईँको बढी डिसेन्ट र परोपकारी अथवा हेल्पफुल भएको कारणले भन्दा के अत्युक्ति होला?
यस्तो अब तपाईँको
किनभने मैले देखेको छु कि नेपालमा पनि विभिन्न ठाउँहरूमा चर्चहरू खुलिएका छन्, यहाँ पनि धेरै पास्टर र क्रिस्चियनहरू बढ्दै हुनुहुन्छ। उहाँले चाहिँ धेरै ठाउँहरूमा चाहिँ सरसहयोग गरेको देख्छु म, एउटा कुरा। र अर्को कुरो विभिन्न खालका सङ्घ संस्थाहरू खोलिनुका साथसाथै यहाँभित्र पनि जहाँ जहाँ चाहिँ तपाईँको विपत्ति आपत्ति परेको हुन्छ त्यहाँ गएर पनि सहयोग गरेको र चाहिँ लामो समयसम्म चाहिँ जुन रोगहरू चाहिँ उपचार भएका हुँदैनन् र त्यस्ता व्यक्तिहरूको पनि आस्थाको केन्द्र चाहिँ चर्चै हो भन्ने चाहिँ ठोकुवा गरिन्छ।
हजुर यस्तो छ,
त यी आधारका आधारमा मैले भन्दैछु कि एउटा आस्थाको कुरा मात्रै होइन, त्यहाँ मान्छेले चाहिँ तपाईँको केही न केही आर्थिक रूपमा पनि सहयोग पाउँछ भन्दाखेरि के अत्युक्ति होला?
बाइबलको तिन चारवटा कुरा पक्ष छ कि यसमा, होइन। जस्तो उदाहरणको लागि बाइबललाई तपाईँले किन आधार बनाउनु भयो त? बेलायतले किन आधार बनायो? अमेरिका जुन अवस्थामा थियो अमेरिका अहिले कहाँ पुग्यो? इन्डिया जुन अवस्थामा थियो अहिले इन्डिया कहाँ पुग्यो? त बेलायतीहरूले गरे हो नि त। तर बेलायतीहरूको हातमा के थियो भन्ने महत्त्वपूर्ण कुरा छ। के लिएर आयो? शिक्षा लिएर आए, शिक्षा लिएर आए, एजुकेसन।
सरले यो कुरा, जस्तो सरले यो कुरालाई
यस्तो सुन्नु, बेलायतीहरूले शिक्षा पनि लिएर आए, बाइबलको साथसाथै के लिएर आए त? एजुकेसन पनि लिएर आए। बाइबलका साथसाथै के लिएर आए? हात हतियार पनि लिएर आए।
बाइबलका साथसाथै के लिएर आए? बिजनेस पोलिसी पनि लिएर आए। कम्पनी भन्ने जुन एन्टिटी थियो, कम्पनी भनेको के हो भन्ने कुरा इन्डियनहरूलाई थाहा नै थिएन। जब बेलायतीहरू भित्र छिरे, कम्पनी भनेको के हो भन्ने कुरा थाहा थिएन कि एउटा सिम्पल कुरा भनेको त्यति एडभान्स भइसकेका थिए त्यो समुदाय। त्यो समुदाय किन एडभान्स भयो त भन्दा उनीहरूको हातमा के थियो त? बाइबल थियो। र उनीहरूले इन्डियालाई पनि त्यही प्रकारको बनाउन चाहन्थे, होइन? ट्रेड एन्ड कमर्समा इन्भल्भ गराउन चाहन्थे, सोसल वर्कमा इन्भल्भ गराउन चाहन्थे, सामाजिक कार्यहरूमा इन्भल्भ गराउन चाहन्थे। तसर्थ इन्डिया इन्डाइरेक्टली रूपमा त्यहाँ जनतालाई शास्ति भए तापनि, जनताले फर्स्ट क्लास सिटिजन बन्न नपाए तापनि जनताको पूर्वाधार भौतिक संरचनामा त विकास त भएको थियो, त्यो त तपाईँ र मैले नकार्न सक्दैनौँ। तर साथसाथै त्यसको उनीहरूको बौद्धिक लेभल पनि बढिरहेको थियो। रविन्द्रनाथ ट्यागोरदेखि लगायतका विभिन्न व्यक्तिहरू फस्टाउँदै गएको थाहा छ, किनभने उनीहरूले चाहिँ के पाए त? एजुकेसन पाए, आर्ट एन्ड लिटरेचरमा पनि अगाडि बढ्न सक्ने भयो, टेक्नोलोजी पनि अगाडि।
तर जुन बाइबललाई प्रचार प्रसार गर्नको निम्ति त अरबौँ अरब रकम पनि त्यो तपाईँको निकासा भएको छ नि त विभिन्न संस्थाहरूबाट।
तर जुन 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 तरिकाले अगाडि बढ्न सक्नु पर्थ्यो, यता सुन्नुहोस् न, बाइबललाई किन प्रिन्ट गर्नको लागि अरबौँ रुपियाँ मान्छेले खर्च गर्छन् त भन्ने रहस्य तपाईँले बुझ्दै हुनुहुन्छ अहिले।
जस्तो मैले पनि देखेँ कि नेपालमा धेरैजना पास्टरहरूलाई विदेशबाट आएर त्यो चर्च खोलिदिनु भएको छ, त्यो पनि त लगानी नै हो, त्यसलाई हामीले नकार्न त सक्दैनौँ नि। र अर्को कुरा के भने उहाँहरू चाहिँ विश्वभर जस्तो गरिब राष्ट्रहरूमा चाहिँ बढी उहाँहरूको केन्द्रित भएर चाहिँ यो कामहरू चलिरहेको छ। इभन चाहिँ इन्डियामा पनि छ, चिनमा पनि छ त।
यस्तो हो, तपाईँको दुईवटा कुरा छ। एडम स्मिथको पुस्तक तपाईँले पढ्नुपर्छ, Wealth of the Nations. Wealth of the नेसन्समा के सिकाइएको छ भन्दाखेरि तपाईँले कुनै पनि कन्ट्रीलाई कन्ट्रोल गर्नको लागि सबैभन्दा पहिला तपाईँले त्यो कन्ट्रीको के गर्नुपर्छ, रिसोर्सहरू पत्ता लगाउनुपर्छ। विशेष गरी कस्तो खालको कन्ट्रीको रिसोर्स भन्दाखेरि जुन कन्ट्रीको आइक्यू लेभल कम हुन्छ, जुन कन्ट्रीमा एकदमै भिलेज लाइफ, वाइल्ड लाइफ मान्छेहरूले जिरहेका छन्। जस्तो उदाहरणको लागि रेड इन्डियन्सहरू जो अमेरिकाको रैथाने बासिन्दाहरू हुन्, जो मेक्सिकामा रहेका साउथ अमेरिकनहरू हुन्, इन्डियनहरू भए, यता साउथ एसियनहरू भए। चाइना धेरै एडभान्स भइसकेको थियो, जापान पनि एकदम एडभान्स भइसकेको थियो। उनीहरूलाई चाहिँ पछि मात्र अलिकति टार्गेट गरेको थियो वेस्टर्न नेसन्सहरूले। एडम स्मिथले क्यापिटलिजमलाई अगाडि बढाउनको लागि चाहिँ केही प्रकारको गाइडलाइनहरू दिएका थिए है। कुन कन्ट्रीमा कस्तो खालको मिनरल पाइन्छ त्यो पत्ता लगाउनु र त्यसको आधारमा बिजनेस गर्नु, व्यापार गर्नु, त्यहाँका मानिसहरूको संस्कृतिहरू पत्ता लगाउनु, रेस्पेक्ट गर्नु, त्यसलाई एड्याप्ट गर्नु र अगाडि बढ्नु। त्यो सबै फर्मुला, त्यो एडम स्मिथको गाइडलाइनलाई उनीहरूले बाइबलको साथसाथै अगाडि बढाए।
यो मान्छेले जस्तै सरले त ऐतिहासिक कुरा बताउनु भयो
इतिहासको कुरा त हो त, इतिहास भएर त यहाँसम्म अगाडि बढ्यो त।
होइन, यो चाहिँ कस्तो भने यति इतिहासले मात्रै काम गर्दैन, जुन वर्तमानमा के भइरहेको छ त र यो किन यसरी चाहिँ तपाईँको गइराखेको छ भनेर चाहिँ जुन प्रश्न मैले उठाएँ, मलाई यहाँनिर चाहिँ तपाईँ एउटा शङ्का गर्ने मौका दिनुहोला, ठाउँ दिनुहोला।
हजुर हजुर हजुर,
जस्तै उहाँहरूले चाहिँ आफूलाई सुरक्षित राख्नको निम्ति अथवा आफ्नो कम्युनिटी जति बढाइयो उति सुरक्षित हुन्छ र हाम्रो चाहिँ तपाईँको अस्तित्वलाई चाहिँ अझ मजबुत बनाउन सकिन्छ भन्ने स्ट्राटेजीले पनि संसारभर क्रिस्चियनहरू फैलिँदै गएको भन्न मिल्दैन र?
यस्तो यो struggle, survival of the struggle, survival of the fittest भन्ने कुरा तपाईँले सुन्नु भएको छ। त्यो कुरा पनि उनीहरूले के गरे त लागू गरे। उनीहरूलाई थाहा छ जुनै पनि अवस्थामा जुनै पनि जातिले उनीहरूलाई आक्रमण गर्न सक्छन् भन्ने कुरा उनीहरूलाई थाहा छ। सबैभन्दा पहिला पहिला त काला जातिहरू शक्तिशाली थिए नि त धेरै अगाडि त, तर अहिले आएर काला जाति किन कमजोर भयो त? सधैँ उनीहरूको शक्तिशाली बन्ने होइन, होइन? अब अहिले गोराहरूले धेरै लामो समयसम्म राज्य गरिरहेका छन्, वेस्टर्न कन्ट्रिजहरू, युरोपियन कन्ट्रिजहरू, अमेरिकन कन्ट्रिजहरू, होइन यता बेलायतहरू, यता न बेलायतहरू भयो,
संसारभर चाहिँ क्रिस्चियनहरूलाई बढाउन सक्यो भने त व्यापार गर्न पनि सजिलो भयो, बोल्न सजिलो भयो, आदान प्रदान गर्न सजिलो भयो। त्यसले गर्दाखेरि एउटा के भन्दाखेरि सुरक्षाको दृष्टिकोणले पनि
ठिक छ, तपाईँलाई भन्न खोजेको हो, तपाईँलाई भन्न खोजेको। तर त्यसपछि फेरि जब यी अफ्रिकनहरू शक्तिशाली थिए, त्यसपछि कसको पालो आयो शक्तिशाली भन्दाखेरि काला जातिको, ए होइन, के अरे मिडल इस्ट, खाडी मुलुक व्यक्तिहरूको। खाडी मुलुकबाट धेरै कुराहरू फैलिँदै गयो। जस्तो उदाहरणको लागि क्रिस्चियनिटी पनि खाडी मुलुकबाट वास्तवमा फैलेको। अधिकांश कुराहरू चाहिँ के भयो त सभ्यताको कुराहरू खाडी मुलुकबाट फैलिएको तपाईँ र मैले पाउन सक्छौँ।
तसर्थ के भयो भन्दाखेरि चाहिँ खाडी मुलुकको जुन कुरा पोजिटिभ थियो होइन, क्रिस्चियनिटी पोजिटिभ कुरा हो, क्रिस्चियनिटी बहुमूल्य धन हो भन्ने कुरा एडम स्मिथको ल, एडम स्मिथको टिचिङ्सहरूद्वारा थाहा पाएको गोराहरूले this is important, हामीले यसलाई एड्याप्ट गर्नुपर्छ। उनीहरूले वेद पनि लगाएर राखेका छन् म्युजियममा, र वेदको पनि उनीहरूले के गर्छन् त इम्पोर्टेन्ट कुराहरू उनीहरूले पालन गर्छन् है।
सर, यहाँनिर म तपाईँलाई एउटा उदाहरण पेश गर्न चाहन्छु।
अब त्यसैले हामीले गोराहरूलाई, हामीले कुनै पनि व्यक्तिहरूलाई दोष दिन सक्दैनौँ, तर उनीहरूले कुनै पनि कुरालाई कसरी सदुपयोग गर्ने, how to solve a problem and how to grab the opportunity, यो कुरा चाहिँ उहाँले राम्रोसँग थाहा पाएकाले गर्दा अहिले बेलायतीहरू, त्यसपछि अमेरिकन्सहरू, त्यसपछि रसियन्सहरू जो उनीहरूकै आफ्नै दाजुभाइहरू हुन्, उनीहरू धेरै अगाडि छन्।
अमेरिकामा सरले त खालि इतिहासको कुरा मात्रै बताउनु भयो, त्यो पनि आवश्यक छ,
त्यो इतिहास भनेको तथ्य हो, इतिहास भनेको सत्य हो।
तर योसँग जोडिएका अन्य पाटाहरू छन्। म अलिकति के भने पोलिटिकल पोइन्ट अफ भ्यूबाट पनि यहाँलाई प्रश्न राख्दैछु, अन्यथा नलिनु होला।
हजुर हजुर
मैले भन्न खोजेको कुरा के भन्दाखेरि केही वर्ष अगाडि जस्तो अमेरिकामा एकजना मुस्लिम,
हजुर
सायद मलाई लाग्छ क्रिस्चियन जुन कम्युनिटीमा चाहिँ एउटा मुस्लिम विद्यार्थीले चाहिँ त्यहाँ दिउँसै गोली प्रहार गरेर क्रिस्चियनको हत्या गरेका थिए।
हजुर हजुर।
यसले के देखिन्छ त भन्दाखेरि यो जुन धार्मिक इडियोलोजी छ नि, यसले चाहिँ केही न केही चाहिँ समाजमा खटपट ल्याउँछ। भोलि गएर द्वन्द्व हुने नै यही कारण हो, भूमिका कारणले हुन्छ, आर्थिकका कारणले हुन्छ। यो धार्मिक र भाषिक कारणले चाहिँ तपाईँको द्वन्द्व भइरहने हुनाले अहिले जसरी चाहिँ विश्वभर चाहिँ तपाईँको क्रिस्चियनहरू चाहिँ फैलिनुको पछाडि विश्वका धेरै समुदायहरू अथवा धेरै सङ्ख्याहरूलाई क्रिस्चियनमा चाहिँ तपाईँको ल्याउन सक्यो भने हाम्रो अस्तित्व अथवा हामीलाई चाहिँ तपाईँको प्रहार गर्ने, हामीलाई चाहिँ तपाईँको नामेट गर्ने त्यस्ता जत्थाहरू, त्यस्ता कन्ट्रीहरूलाई हामीले चाहिँ तपाईँको अन्डरमा राख्न सक्छौँ र हामी सेक्युर हुन सक्छौँ विश्वमा भन्ने दृष्टिकोणले हेर्न मिल्दैन र?
अब इभन तपाईँले अहिलेको मुस्लिम दाजुभाइ दिदीबहिनीको कुरा गर्नुभयो, उहाँहरू पनि किन अगाडि बढे त पछिल्लो समयमा? खाडी मुलुक त खाडी भएर बस्नु पर्थ्यो नि त, तर वाइ मोहम्मदले एकदम ट्रिक पत्ता लगाइहाले, we have to adapt Christianity somehow, यसलाई अलिकति फरक तरिकाले हामीले एड्याप्ट गर्नुपर्छ। क्रिस्चियनिटी नै हो, तर त्यो अलिक फरक तरिकाले त्यसले एडप्ट गरेर इस्लाम बनाइएको मात्र हो। एउटै गड हो, एउटै त्यसको स्रोत एउटै हो होइन।
No, I am just putting the question that why the two ideology always come to the conflict.
तसर्थ तपाईँ र मैले बुझ्नुपर्छ होइन। यता यता सुन्नु न, यो किन होइन, यो फरक इडियोलोजी होइन, एउटै इडियोलोजीबाट चाहिँ मान्छेले फाइदा लिएर के हो भन्दाखेरि चाहिँ हामी चाहिँ ओरिजिनल हौ, तिमीहरू डुप्लिकेट हौ भन्ने अवस्था समेत यहाँ क्रिएट भयो। जुन स्रोतबाट तपाईँले त्यो किताब निकाल्नुभयो त्यही स्रोत चाहिँ खतम हो र यो अहिलेको स्रोत चाहिँ महान हो भन्ने जुन सोच विचार मुस्लिम दाजुभाइ दिदीबहिनीमाथि हालिदिएछ मोहम्मदले, यो चाहिँ एकदम खतरनाक छ। यहुदीहरू तिमीहरूको दुश्मन हो, क्रिस्चियनहरू तिमीहरूको दुश्मन हो, हिन्दूहरू तिमीहरूको दुश्मन हो, बुद्धिस्टहरू तिमीहरूको दुश्मन। भियतनाममा देख्नु भएन बुद्धिस्ट र मुस्लिमको बिचमा, म्यानमारमा त्यस्तै, अफगानिस्तानमा त्यस्तै, पाकिस्तानमा त्यस्तै। गर्दा गर्दै पाकिस्तानमा त तपाईँको बुद्धिस्टहरूको जुन अवशेष छ त्यो त वेदहरूको भन्दा नि पुरानो भेटियो होइन। भन्न खोजेको जुन इन्डस भ्याली सिभिलाइजेसन भनेर हामीले खोजिरहेका छौँ, इन्डस भ्याली सिभिलाइजेसन भन्दा पनि पुराना बुद्धका अवशेषहरू भेटियो भन्ने भन्छन् कतिले होइन।
मैले चाहिँ जस्तो
त्यस कारणले गर्दा मैले के भन्न खोजेँ भन्दाखेरि तपाईँलाई मैले बुझाउन खोजेको चाहिँ झैँ झगडा के को लागि हुन्छ भन्दाखेरि स्रोत र साधनहरूको लागि हुन्छ, रिसोर्सहरूको लागि हुन्छ। प्रिन्सिपलको तपाईँको चाहिँ इडियोलोजीको द्वन्द्व हुनु किन भयो भन्दाखेरि खाडी मुलुकले के विश्वास गर्छ भन्दाखेरि क्रिस्टियानिटी डेमोक्रेटिक छ र डेमोक्रेसी चाहिँ मूर्ति पूजा हो भन्ने मानसिकता मुल्लाहरूले, त्यसपछि अहमदियन्सहरूले, त्यसपछि सियाहरूले, सुन्नीहरूले सर्वसाधारण जनतामा हालिदिएको छ। त्यति मात्र होइन, तर तिमीहरूले एउटा क्रिस्चियनलाई मार्न सक्यौ भने, तिमीहरूले एउटा यहुदीलाई मार्न सक्यौ भने स्वर्गमा तिमीहरूको लागि अल्लाहले ठुलो इनाम राखिदिएको छ भन्ने समेतको गलत कुरा राखेर, इडियोलोजी राखेर ब्रेन वास भएको कुरा छ।
यहाँ जस्तै म एउटा फेरि
त्यसैले आइसिस जन्मेको छ, अलकायदा जन्मेको छ, टाइगर्सहरू, तामिल टाइगर्सहरू जन्मिए विगतका दिनहरूमा है, हेजबोला जन्मिरहेको छ, जसले चाहिँ केही नगरिकन पटक पटक आक्रमण गरिरहेको छ।
त्यही त मैले यहाँलाई प्रश्न सोधेको, हिजबुल्लाहरू, हमासहरू चाहिँ किन जन्मिए त? यहाँ म अलिकति सम्झना यहाँलाई दिलाउँछु कि जस्तो नेपालमै पनि विभिन्न चर्चहरू बनेका छन् र त्यो चर्चमा चाहिँ कहीँ न कहीँका विदेशीहरूको चाहिँ लिङ्क, इन्टरलिङ्क छ र उहाँहरूले यहाँको चाहिँ तपाईँको हरेक गतिविधि गरेका आधारमा चाहिँ उहाँबाट केही न केही एसिस्ट अथवा केही सहयोग पाउनुहुन्छ र यहाँको चर्चलाई, यहाँको मण्डलीलाई पनि सहयोग गरेको देखिन्छ। भने पछाडि कहीँ कतै चाहिँ तपाईँको यो आर्थिक कारणले पनि यो नेपालमा क्रिस्चियनको समुदाय बढेको अथवा चर्चहरू बढेको भन्न मिल्दैन र हुन त आस्था एकातिर छ, यो बिना आस्था त त्यो कुरै हुँदैन। जुनसुकै भनौँ न, हिन्दू अथवा बौद्धिस्ट जुनसुकैमा पनि आस्था त कुरा छ, तर त्यसको जुन लुकेको फ्याक्ट चाहिँ फेरि अन्तिममा गएर
यता सुन्नुहोस् न, तपाईँको विदेशी मिसनरीहरू छिर्यो, मैले माने, उनीहरूले सोसल वर्कहरू सुरु गर्यो, स्कुलहरू सुरु गर्यो, फ्याक्ट्रीहरू सुरु गर्यो भनेपछि जब एम्प्लोइमेन्ट त्यहाँ क्रिएट भयो, भयो कि भएन?
होइन, उनीहरूको त जज हो उहाँहरूको विश्वभरि एउटा इम्प्लोइमेन्ट क्रिएट गरेर त्यहाँबाट चाहिँ कुनै कुनै एजेन्ट यहाँ पठाएर भनौँ न धार्मिक गुरुहरू पठाएर उहाँहरूले पनि एउटा जब त पाउनुभयो।
होइन, एम्प्लोइमेन्ट क्रिएट भयो कि भएन? हो,
किनभने जस्तो त्यो कन्ट्रीहरूमा सबै फ्याक्ट्री इन्डस्ट्रीमा मात्रै काम गर्ने भन्ने कुरा त हुँदैन नि। यो जुन धार्मिक सेक्टरबाट पनि एउटा जब क्रिएसन गर्ने र विभिन्न
धार्मिक सेक्टरले नै गर्छ। जस्तो उदाहरणको लागि चर्चले विभिन्न सेवकाई गर्छ, विभिन्न फिल्डमा आफ्नो हात राख्छ, त्यहाँ चाहिँ मान्छेलाई जब अपर्च्युनिटी दिन्छ, त्यहाँ चाहिँ मान्छेलाई चाहिँ विभिन्न सेवकाई गर्ने मौका पनि दिन्छ, तपाईँलाई पार्टिसिपेट गर्ने मौका पनि दिन्छ त सर्वसाधारण जनतालाई। उदाहरणको लागि यही सर्वसाधारण जनतालाई मौका दिइन्छ त? बुद्धिस्टमा मौका छ, बुद्धिज्ममा मौका छ, हिन्दुइज्ममा मौका छ, अनि कोरानमा मौका छ त?
हो होइन, बौद्धिस्टमा पनि त्यस्तो देखिन्छ, हिन्दूमा पनि छ।
छैन नि।
टुपी पालेर
सर्वसाधारण जनतालाई नै पार्टिसिपेट हुन त छैन नि त। त्यही भएर चाहिँ बाइबल पढ्न होइन, बाइबल पढ्न पाउने होइन, त्यो छेउछाउमा बस्नु र फरक हो नि त।
होइन, टुपी पालेर चाहिँ तपाईँको त्यही पशुपतिको छेउछाउ पनि त बसेका छन् नि, त्यसले पनि त उहाँहरूको त
त्यहाँ मागेर बस्नु फरक हो। त बाइबलमा चर्चमा तपाईँ मागेर बसिरहनु परेन।
एक खालको जब भयो होइन। चर्चमा पनि जस्तो शनिबार चाहिँ भेला भएर केही न केही मान्छेले भेटी चढाएका छन् नि त त्यहाँ।
तपाईँले बाइबल अनुसार चाहिँ के गर्नु पर्यो भन्दाखेरि
यहाँ त झन् सिधै देखिन्छ क्या तपाईँको
कुनै कर्मकाण्ड गरिरहनु परेन, एकदमै सिम्पल प्रोसेस र सिम्पल स्टेप्सहरू छन्।
होइन। यहाँ पनि कर्मकाण्डका आधारमा जो पास्टर बाले चाहिँ तपाईँको हात टाउकोमा राखेर अथवा चाहिँ
पुरा तपाईँले एकदमै टुप्पी पालेर, यता सुन्नु, टुप्पी पालेर तपाईँले चाहिँ होइन 24 घन्टा अध्ययन गरिरहनु पर्ने अवस्था त आएन नि त, होइन? तपाईँलाई कुनै एउटा गुम्बामा राखेर सानो उमेरदेखि लामा बनाउने अवस्था त छैन यहाँ, छ त छैन नि।
होइन, सरले डिफेन्स नलिकन यो जुन मैले भन्छु नि जस्तो चर्चमा
अब मैले भन्न खोजेको के भयो, तपाईँले त्यही त भन्न खोजेँ मैले। चर्चमा अब तपाईँले पास्टरहरूको कुरा गर्नुभयो होइन, अब उनीहरू त एकदम इन्डस्ट्रियस भइसक्यो नि त। उनीहरूमा एउटा फरेन डेभलप्ड स्टेट डेभलप्ड पिपलहरू जसको आइक्यू लेभल एकदम हाई छ, उनीहरूको केही न केही कुरा पास हुने भयो, ट्रान्सफर हुने भयो नि त, भएन र? त ट्रान्सफर हुने बित्तिकै के भयो भन्दाखेरि त्यसले एउटा फिजिकल रूप म्यानिफेस्टेसन हुने भयो।
मैले यहाँ एउटा मैले फिल गरेको चाहिँ नि, धेरै पास्टरहरूले के भन्नुहुन्छ भने शनिबार आउनुहोस् है, शनिबार आउनुहोस् है तपाईँ भनेर चाहिँ भन्न भुल्नुहुन्न, त्यो भन्नै भुल्नुहुन्न, कहीँ कतै भेट भयो भने बोल्नुहुन्न, त्यो आउनुहोस् भन्नुहुन्छ होइन। त अर्को कुरो के भन्दाखेरि जस्तो के अरे हिन्दूको कुरा गरौँ अथवा बौद्धिस्टको कुरा गरौँ अथवा इस्लामको कुरा गरौँ, उहाँ ती गुरुहरूलाई भेट्दाखेरि त उहाँले शनिबार आउनुहोस् अथवा यो
त्यही कुराले त्यहाँ ठुलो फरक पार्यो सर, त्यही कुराले ठुलो फरक पार्यो। अरूहरू के गर्छन् भन्दा अरूहरू के होइन, अरूहरू के गर्छन् भने तपाईँहरू टाढै बस्नुहोस्, हामी तपाईँको घरमा आउँछौँ, तपाईँ जुनै दिन गुम्बामा आयो भने आउनुहोस्।
इन्भाइट गर्नु नराम्रो कुरा होइन, मैले यसलाई नराम्रो त मानिनँ
त्यहाँ सिकाउने मान्छे कोही हुन्छ गुम्बामा? हुँदैन। मन्दिरमा जानुहोस्, त्यहाँ कोही हुन्छ सिकाउने? हुँदैन। उता मस्जिदमा जानुहोस्, त्यहाँ सिकाउने हुन्छ कोही?
होइन। निश्चित समयमा जुन
हुँदैन। यता सुन्नु, यता सुन्नु, होइन मैले भन्न खोजेको अझ दलित समुदायहरूलाई त के गर्छन् त भन्दाखेरि आउनै दिँदैन नि त, तिमीलाई चाहिँ यो मनाइ छ। तर इमेजिन क्रिस्चियनहरूले के भनिरहेका छन् भने तपाईँ दलित भए तापनि, तपाईँ जनजाति भए तापनि, तपाईँ स्त्री भए तापनि, तपाईँ नछुने भए तापनि, तपाईँ छुने भए तापनि, तपाईँ रगत बग्ने भए तापनि, रगत नबग्ने भए तापनि आउनुहोस्, तपाईँलाई स्वागत छ भनिसकेपछि त एक्सेसिबल भयो, पहुँचयोग्य भयो। अरू धर्महरूको विभिन्न पूजापाठहरूमा जानको लागि पनि उहाँहरूको संरचनामा जानको लागि पहुँच योग्य हुन सकिरहेको थिए नभएको अवस्थामा क्रिस्चियनहरूको चर्चमा जानको लागि तपाईँलाई खुलस्त भइसकेपछि त तपाईँलाई फ्रिडम भयो।
उहाँहरूले चाहिँ निश्चित समय होइन, जस्तै भनौँ न,
फेरि त्यहाँ गइसकेपछि फेरि त्यहाँको माहौल पनि फरक हुन्छ,
होइन त्यो त मैले एकदमै बुझेँ,
त्यो कर्मकाण्डमा मात्रै त्यहाँ त आधारित हुँदैन।
त्यो त बुझ्यो होइन, त्यो बुझ्यो। जस्तै भनौँ उहाँहरूले चाहिँ निश्चित समय तोकेरै शनिबारै तोकेर अथवा चाहिँ आउनुहोस् भनेर भन्नुहुन्छ, त्यो राम्रो कुरा छ।
अब अर्को कुरा किन अब तपाईँले जनसङ्ख्या किन बढ्यो भन्दै हुनुहुन्छ होइन, एउटा चाहिँ नयाँ अनुभव होइन, नयाँ अनुभव, मान्छेलाई स्वतन्त्रता चाहिएको हुन्छ।
तर
अब पिता पुर्खादेखि नै त्यही धर्म मान्दै आएको हो, त्यही बलिदान चढाउँदै आएको हो, त्यही भनौँ न त्यही भूतप्रेतहरू खेलाउँदै आएको हो नि त नेपाली जनताले
तर हिन्दू बुद्धिज्ममा चाहिँ के हुन्छ भन्दाखेरि क्यालेन्डरमा जे लेखिएको छ र अन्य कुराहरू जस्तो भेटघाट गर्ने अथवा चाहिँ दुःख पर्दाखेरि
होइन। यी सब नेपालीहरूको दृष्टिकोणमा सुन्नु न, नेपालीहरूको दृष्टिकोणमा बुद्धिज्म पनि पुरानै हो नेपालीहरूको लागि, त्यो पुरानो अनुभव हो नि त। लामा कहाँ जानु, लामाको आशिष खानु, त्यसपछि धामी झाँक्रीकोमा जानु, त्यहाँ गएर काम्नु, पण्डितकोमा गएर सप्ताहमा गएर बस्नु, त्यो पुरानो कुरा भयो। अब क्रिस्चियनिटी भन्ने बित्तिकै नयाँ कुरा, मान्छे नयाँ नयाँ कुरा अनुभव गर्न चाहन्छ नि त सर।
नयाँ पनि राम्रो त हुनु पर्यो नि, लोकतान्त्रिक हुनु पर्यो नि।
त्यही अनुभव त्यही हो, त्यही त कस्तो हुँदो रहेछ भनेर त होइन, कस्तो हुँदो रहेछ, खुल्दुली त हुन्छ नि त होइन।
हरेक नयाँ चिज राम्रो हुन्छ भन्ने छैन।
त्यो हुँदा हुँदा के हो, धेरै कुरा जान्दा जान्दै नयाँ कुरा जान्ने भयो नि त। जुन कुरा चाहिँ केही एडभान्स लेभलका व्यक्तिहरूले सिक्दै आएको कुरा, जब लो लेभलका व्यक्तिहरूले त्यो सिक्न पाउँदाखेरि त्यो एउटा युनिक
होइन, अन्य कन्ट्रीमा त सायद मलाई लाग्छ लोकतान्त्रिक होला, तर नेपालको केसमा नि मैले भन्न खोजेको शनिबारै आउनुहोस् भनेर चाहिँ भन्दै गर्दाखेरि कतै चाहिँ तपाईँको यो प्रेसर त होइन भन्ने खालको हुन्छ, कुनै कुनै बेला ह्याङओभर पनि हुन्छ।
होइन। शनिबारका दिन चाहिँ चर्च खुल्ला हुन्छ, तपाईँलाई हाम्रो धर्मको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ भन्न खोजेको। किनभने अब तपाईँलाई चाहिँ सडकमा त्यहाँ बुझाउँदाखेरि त्यहाँ चाहिँ अलिक द्वन्द्व हुने सम्भावना पनि छ होइन। चर्चमा चाहिँ तपाईँले जानुभयो भने चर्चमा क्रिस्चियनहरू कस्तो हुन्छन् भनेर बुझ्नु पनि हुन्छ, चर्च भनेको के हो त्यो पनि बुझ्नुहुन्छ। अब त्यहाँ क्रिस्चियनहरूले विभिन्न आराधना भन्छन्, के हो त आराधना, त्यो बुझ्नको लागि त चर्चमा जानु पऱ्यो नि त होइन। अब चर्चमा अब क्रिस्चियनहरूको कर्मकाण्ड कस्तो हुँदो रहेछ, क्रिस्चियनहरूले कसरी चाहिँ यो यिनीहरूको ईश्वरलाई पुकारा गर्दो रहेछ, कसरी चाहिँ सेवा गर्दो भनेर बुझ्नको लागि त तपाईँ चर्च जानु पऱ्यो नि त।
अब हाम्रो देश चाहिँ फेरि लोकतान्त्रिक संविधान भएको देश, त्यसमा चाहिँ जुनसुकै पार्टीमा जान पनि मिल्यो, जुनसुकै पार्टी छोड्न पनि मिल्यो, त्यहाँ कसैले कसैलाई प्रेसर पनि गर्दैन होइन।
हो
आफूलाई मन परेको चाहिँ धर्ममा जान पनि मिल्यो, तर आउनुहोस् भनेर चाहिँ तपाईँको निकै राम्रै किसिमको निमन्त्रणा गर्दाखेरि कहीँ कतै प्रेसर त होइन, अथवा यो कुनै चाहिँ तपाईँको बाहिरी देश जो जुन जुन कन्ट्री चाहिँ बढी क्रिस्चियन कन्ट्रीहरू छन् ती कन्ट्रीहरूले
होइन, यो एउटा तपाईँको यो एउटा रणनीति पनि हो क्या। जस्तो अरूहरूले त आउनुहोस् त भन्दैनन् नि, तर क्रिस्चियनहरूले आउनुहोस् भन्छन्, क्रिस्चियनहरूले आउनुहोस् भन्छन् होइन।
हो। अहिले मैले बुझ्न खोजेको यही हो, यो नलुकाई तपाईँले भन्नुपर्छ, यो नलुकाई भन्नुपर्छ।
तपाईँलाई क्रिस्चियनहरूले आउनुहोस् भन्नुको कारण चाहिँ के हो भन्दाखेरि तपाईँलाई चाहिँ खुलस्त छन् उनीहरू होइन। अरूहरूले त आउनुहोस् उ गर्नुहोस्, उनीहरू चाहिँ तपाईँलाई केही प्रकारको रिसोर्सहरू पनि सेयर गर्न तयार छन् क्या। तपाईँलाई त्रिपिटक बेचेर त धेरै पैसा लाग्छ, त्रिपिटक वेदको धेरै पैसा लाग्छ। चर्चमा जानुहोस्, तपाईँलाई बाइबल फ्रीमा पाउनुहुन्छ। यहीँ सडकमा बस्यो भने तपाईँले सडकमा बाइबल पाउनुहुन्न, तर एकचोटि चर्चमा गएपछि संसारमा अत्याधिक रूपमा बिक्री हुने पुस्तक फ्रीमा डिस्ट्रिब्युट पनि हुन्छ, त्यो पुस्तक तपाईँ चर्चमा गएपछि पाउनुहुन्छ होइन।
मैले क्रिस्चियन समुदायलाई बाइबललाई उच्च सम्मान गर्छु।
तसर्थ के छ भन्दाखेरि यहाँ तपाईँ धर्मको बारेमा अझै जान्न चाहनुहुन्छ, अझै 3-4 वर्षै राम्रोसँग चाहिँ सित्तैमा तपाईँ त्यहीँ बसेर खाएर बसेर पिएर चाहिँ बसिरहन चाहनुहुन्छ भने पनि तपाईँलाई स्वागत छ। तपाईँ यदि त्यहाँ चाहिँ बसेर चाहिँ अब धर्मको बारेमा जान्न चाहनुहुन्छ, क्रिस्चियनिटीको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। त त्यही कुरा तपाईँले पाउनुहुन्छ त उता पाउनुहुन्न। तिमी बाहुनको छोरा हुनु पर्यो, तिमी लामाको छोरा हुनु पर्यो, अनि तिमी त मुल्लाको छोरा हुनु पर्यो, यस्तो यस्तो व्यक्तिलाई मात्रै यहाँ चाहिँ हामी स्वागत गर्छौँ भन्ने प्रकारको नीति नियमहरू छ, जुन कुरा चाहिँ त्यति साह्रो तपाईँ र मैले क्रिस्चियनिटीमा पाउँदैनौँ है। अब अरूमा चाहिँ तपाईँ सिक्नको लागि चाहिँ संस्कृत विश्वविद्यालयमै जानुपर्छ बच्चाहरू, चर्चमै तपाईँ सन्डे स्कुल भन्ने हुन्छ, बालबालिकाहरूले होइन चिल्ड्रेन भर्सनमा बाइबल बुझ्छन्। हेर्नुहोस्, बालबालिकाको भर्सनमा पनि तपाईँले बाइबल पाउनुहुन्छ र सिक्न सक्छन् कथाहरू, हिस्ट्रीहरूको पाटोहरू होइन, महान योद्धाहरूको बारेमा एकदम प्र्याक्टिकली अनि मोडर्न टेक्नोलोजी प्रयोग गरेर, जुन मोडर्न टेक्नोलोजी अहिले पनि कतिपय अरू धर्मको सङ्घ संस्थामा प्रयोग भएको छैन।
वास्तवमै भन्ने हो भने यो जुन र अब हजुरले अन्तिममा म जस्तै लाखौँ जिज्ञासुहरू हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर, एकदम धन्यवाद छ, यो बहुमूल्य अवसर दिनुभएको छ। दर्शकवृन्द, हामी तपाईँलाई बताउन चाहन्छौँ, अहिले विभिन्न विरोधीहरू समाजमा देखा परिरहेका छन्। किन भन्दाखेरि चाहिँ असुरक्षा छ उनीहरूलाई, उनीहरूलाई डर लागिरहेको छ, उनीहरूलाई त्रासले घेरिरहेको छ र उनीहरू असुरक्षित महसुस गरिरहेका छन्। र असुरक्षित महसुस गरेका कारणले गर्दाखेरि विभिन्न त्यस्ता तथनाम गरिएका जसले आफूलाई अभियन्ता भनेर सोच्छन् र बुझ्छन्, ती व्यक्तिहरूले क्रिस्चियनिटीको बारेमा विरोध गरिरहेका छन्, चर्चको बारेमा विरोध गरिरहेका छन् र पवित्र बाइबललाई जलाउने काम समेत पनि गरिरहेका छन्। तपाईँसँग केही त्यस्ता प्रश्नहरू छन्, केही कुरा जान्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई उत्तर दिन तयार छौँ। तर तपाईँहरू कहिले पनि यसरी उग्र रूपमा आएर असुरक्षित महसुस गरेर तपाईँहरूले क्रिस्चियनिटीको बारेमा अफवाह नफैलाउनुहोस्, किनभने क्रिस्चियनिटीको विषयमा र क्रिस्चियनिटीको विरुद्धमा गएका हरेक देश, हरेक राष्ट्र, हरेक सभ्यताको अन्त भएको छ। यो इतिहासले पुष्टि गरेको छ। तसर्थ तपाईँको धर्मग्रन्थहरूले स्वीकार गरेको जिजस क्राइस्टलाई तपाईँले नकार्नुको अर्थ यो हो कि कुनै दिन तपाईँकै धर्मशास्त्रहरूले तपाईँलाई नकार्नेछ। तसर्थ तपाईँको धर्मशास्त्रले स्वीकार गरेको जिजस क्राइस्टलाई तपाईँले स्वीकार गर्नुपर्छ र उहाँको बारेमा बुझ्नको लागि तपाईँले बाइबल अध्ययन गर्नुपर्छ र अझै तपाईँलाई गाइडेन्स चाहिन्छ भने हामी जस्तो व्यक्तिसँग तपाईँले सम्पर्क गर्नुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
नेपाल देश पछिल्लो मैगलको देश हो। त्यसकारण नेपालमा विश्वकै अग्लो सगरमाथा छ। नेपालमा भौगोलिक रूपमा चाहिँ आकाश पताल अथवा हर प्रकारको भौगोलिक रूपमा किसिमको विचलन भए तापनि नेपालको सभ्यता, संस्कार र यहाँ भएको परिवेश र यहाँ भएको हर थोकहरू विश्वको निम्ति एउटा स्तरीय ब्रान्ड बन्न सक्छ। त्यसकारणले पर्यटनको चाहिँ एउटा उद्गम बिन्दु अहिले जुन इसाई बाहेक गैर इसाई पर्यटनहरू बढिरहेका छन्, मन्दिर र विभिन्न किसिमको मोनुमेन्ट्सहरूको अध्ययन गरिरहेका छन् र इसाईकरणको मुद्दा नेपालमा अझै टुङ्गो नलागिरहेको अवस्थामा हामी टप समुदायका मानिसहरू जति पनि नेपाल देशमा मसिया भर्जनको विश्वासीहरू मिलेर चाहिँ अब नेपाल देशको लागि एउटा मोनुमेन्ट्सहरू, सांस्कृतिक धरोहरहरू, इसाई सांस्कृतिक धरोहरहरू अथवा प्रार्थनाको वेदी स्थापना गर्नको निम्ति राज्यमा स्थानीय रूपमा राष्ट्रिय लेभलको अब केन्द्रीय लेभलको सरकारसँग हामीले चाहिने वार्ता संवादको माध्यमबाट चाँडै नै सामुदायिक स्तरमा एउटा विशाल भवन जुन मोनुमेन्ट्स स्थापना गर्नको निम्ति प्रस्तावहरू अघि सारिरहेका छौँ। यसको निम्ति चाहिँ राज्यबाट, जनसमुदायबाट, देश विदेशमा रहेका नेपाली दाजुहरूबाट आफ्नो हातबाट मुठी खोलिकन रकमहरू जम्मा गरिदिनुहोस् ताकि परमेश्वरको राज्य नेपाल देशमा आएको होस्। यसको निम्ति यहाँनिर ई सेवा अनि क्युआरको निम्ति क्युआर कोड पनि हामीले यहाँनिर उपलब्ध गराएका छौँ र केही विषयवस्तुहरू तपाईँको प्रार्थना सहयोग, तपाईँहरूको बलिदान चाहिँ परमेश्वरको राज्यको लागि बहुमूल्य सम्पत्तिको रूपमा स्थापित हुनेछ भन्दै अहिलेको लागि बिदा चाहन्छु। जय मसीह, शालोम।